हेलो हेलो साथीहरू, स्वागत छ यहाँलाई मेरो अर्को नयाँ भिडियोमा। म एकदमै ठिकै छु, आशा गर्दछु यहाँहरू पनि ठिकै हुनुहुन्छ होला भन्ने। र आज चाहिँ म गोर्खा समाजको मिटिङमा हिँडेको। के अरे सधैँ चाहिँ हामी यहाँ अर्को रेस्टुरेन्टमा गर्थ्यौँ मिटिङ, शीतलमा। आज चाहिँ नाङ्लोमा छ, अनि त्यही भएर मैले एकछिन नाङ्लोको पनि प्रमोट गरिदिइहालौँ न त भनेर हो। सबैजना आइपुगिसक्नु भयो होला सायद। म चाहिँ नाइट ड्युटी गरेर आएर सुतेको हुन्छु नि त साथीहरू, त्यही भएर चाहिँ यहाँनिर चाहिँ टेलर छ, त्यही भएर चाहिँ म अलि लेट उठ्छु। सो अब त्यहाँ पुगेपछि थाहा हुन्छ है साथीहरू, को को आइसक्नु भयो थाहा छैन, दुई चारजना चाहिँ आइसक्नु भयो होला, बाँकी चाहिँ थाहा छैन। त्यहीँ पुगेपछि भेटाउ देखाउँछ है त। यहाँ चाहिँ बाटोमा अमला देख्यो साथीहरू, अनि त्यही भएर लिनु लगाएको। 300 फिल्स। खास चाहिँ यहाँ बाटोमा अमला भेटिहालेको साथीहरू, त्यही भएर लिएको अमला। अब भिडियो हाल्नलाई पनि कस्तो प्रब्लम हेर्न, नेपालमा फेसबुक बन्द भयो रे, बन्द हुने रे, अनि युट्युब पनि बन्द हुने रे होइन। अनि युट्युबमा मेरो त घरको मान्छेले मात्रै हेर्नुहुन्थ्यो, आमा, दिदी, मेरो दिदी दाईहरू, उहाँहरूले मात्रै हेर्नुहुन्थ्यो। अब कसले हेर्छ होला मेरो भिडियोमा त भ्युजै जाँदैन क्या हो। ए यो चाहिँ हो एटिएम सेन्टर साथीहरू, यो। अनि यो एटिएम सेन्टरको ठ्याक्कै पछाडि चाहिँ नाङ्लो रेस्टुरेन्ट छ। किनभने बाह्रैनमा हुने अधिकांश साथीभाइहरूलाई त थाहा होला होइन, कतिलाई थाहा नहोला। ठिकै भाइ, त्यसै भन्छ त। ठ्याक्क एटिएम सेन्टरको अपोजिट हाम्रो नाङ्लो रेस्टुरेन्ट, यहाँ देख्न सक्नुहुन्छ नाङ्लो। नाङ्लो रेस्टुरेन्ट त खाली रहेछ त। नमस्ते नमस्ते। यहाँ करेन्टहरू पनि पाउँछ है, तपाईँहरूलाई चाहियो भने आउनु होला लिन। माथि हो सबै। यहाँ चाहिँ मिटिङ हल हो साथीहरू, किचन पनि होला सायद। हेलो नमस्कार नमस्कार।
नमस्ते।
मेरो त बाह्रैनबाट खोलेको हो, चल्छ। घरको अलि यस्तो भ्युज घट्ने भयो, घरको मान्छेले मात्रै हेर्थ्यो, अब त भ्युजै नआउने भयो।
केही दिन चल्छ।
ल
ढोग्रिया तोसँग जोडेर
ल, आज चाहिँ मिटिङ हो साथीहरू, बल्ल त 5जना, मसँग 6जना भएछ।
म्यासेज होइन,
ल
अहिलेसम्म थाहा थिएन तपाईँहरूलाई?
हालेको थियो नि त ल्यापटप किने भनेर।
कहिले किनेको रे दाइ हाम्रो ग्रुप संस्थाको ल्यापटप अरे है यो चाहिँ?
कति कति
हामी किनेको
4 महिनादेखि लाग्यो,
3-4 महिना भइसक्यो त।
3-4 महिना भइसक्यो हामीले,
3-4 महिना भइसक्यो।
कसम हामीलाई त थाहा थिएन है बाबु, हामीलाई थाहा थियो त,
3-4 महिना भयो।
होइन त?
अस्ति भर्खर किने जस्तो मान्छु त, अघिल्लो महिना।
अनि ग्रुपमै हालेको त भाइ,
होइन, 3
हामीले त देखेको छैन त भाइ।
दोस्रो महिनामा किने हो, अघि पछि पछि किने हो।
ग्रुपमै हालेको तिमीहरू।
हो खतरा रहेछ दाइ, ल कङ्ग्रेचुलेसन सबजनालाई,
बधाई छ है हामी गोर्खा समाजलाई।
हामी पनि अब डिजिटल युगमा गएपछि लेटर यहीँबाट बनाउन सकिन्छ त, होइन?
कङ्ग्रेचुलेसन हामीलाई। ए
किन होइन?
पनि
ल्याएकोदेखि घोप्टै घोप्टो मात्रै हो यहीँ।
यो ल्यापटप आएछ, अरू कसैको हातमा पनि परेको छैन, कर्म सरको हातमा मात्रै हो कि।
अँ जसले
उहाँले एकदम राम्रो काम गर्नु उहाँ पिडिएफ मेरो खुल्थेन, उहाँले यस्तो तरिकाले पठाउनुहुन्छ कि सरर खुल्छ।
हो ल ल ल ल ल बधाई छ ल ल, हामी सबैजनालाई बधाई छ।
गोर्खा अरू सबैको खुल्छ, गोर्खा समाजको खुल्दैन कि। मैले त्यो डिलिट गरिदिएको थिएँ, अनि त्योबाट खुल्दैन।
त्यहाँ बनाउन
चल्छ बेलुका मासु पनि अलिअलि भुटो भुटा मिसाइदिने क्या, त्यो अलिक मासुमा कलेजो घोसो
पुग्दैन कि सर, त्यतिले के हुन्छ? मासु सबै दिदी उमा गरिदिनु, मासु त्यता यताको
त्यो टाउको साउको जिब्रो सिब्रो सबै यता भुटुपट्टि हालिदिने होइन।
युट्युब हो कि युट्युब हो, कस्तो हाई गरेको मान्छे।
त्यो बेलुका
पुग्दैन।
कतिजना हुन्छ? 40जना हुन्छ।
भुटन त छुट्टै बनाउनु पर्छ, अलगै होइन, 3-4वटा।
40 त मैं मनामा में है बाबुल परिन के पास।
ल एभ्रीबडी, मिटिङ सकियो होइन? ल सबैजनालाई बाई बाई। ल एभ्रीबडी, हामी चाहिँ कहाँ जानु लाग्यो रे तपाईँ र म?
हामी चाहिँ दसैँको लुगा किन्न जाने।
हामी चाहिँ दसैँको लुगा किन्न जाने, दसैँ आयो खाना पिउला भन्छ। ल हामी गयौँ है त। ल हाम्रो नाङ्लो रेस्टुरेन्टको मालिक नि। आउनु कसले अलि अल्छी नसिकाउनु न। हामी चाहिँ आज दसैँको कपडा किन्नको लागि जाने हो। कहाँ जाने अरे? दिव्यामा जाने हो। अनि हाम्रो दाइ क्यामेराम्यान हुनुहुन्छ आज। रेसमाजी, म, सुभाष दाई। सुभाष दाई, यता हेर्नु न।
हजुर नमस्कार।
अलि तल गर्नु नि त, म साह्रै डर आयो।
अनि हाम्रो रेसमाजी, हामी तिन चारजना दाइ पनि हुनुहुन्छ क्यामेराम्यान। अब त्यहाँ दिव्यमा गएर देखाउँछु के के सामान पाइन्छ भनेर है त।
सामान सपिङ गर्न जाँदैछ बहिनी।
ल साथीहरू, आजको लागि चाहिँ हाम्रो भिडियो यति नै हो होइन। अलिअलि सपिङ पनि गऱ्यो, त्यो चाहिँ देखाउन सकिएन, धेरै बार्गेनिङ भएर होइन। आउनु आउनु दाइ। अनि मिटिङ सिटिङ सकायौँ, खाजासाजा खायौँ। अनि यहाँ दाइ पनि हुनुहुन्छ, दाइ बस पार्क, म ड्युटी। अब आजको लागि भिडियो यति नै साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.